सबैलाई नमस्ते। विशेष यो बोल्दा बोल्दै म एउटा सानो सुधार गरिहाल्छु। त्यो चाहिँ के भने अघि मलाई यहाँनिर घिमिरेज्यूले अलिकति बोल्दा भुल भएको थियो, मलाई अर्को जन्म फिल्मको नायक भनेर भन्नुभयो थियो। अर्को जन्म फिल्मको नायक मै नै हुँ, तर त्यसको निर्देशक प्रताप सुब्बा होइन, त्यो अञ्जन दास। किनभने यहाँ आज रिपोर्टर्सहरूले कसरी टिपेर लान्छ, उल्टा त्यो हुनसक्छ। प्रताप सुब्बाको फिल्म बाँच्न चाहनेहरू अहिले यहाँ भन्नुभएको थियो उहाँले, त्यसको पनि मै नायक हो र त्यो युट्युबमा पनि एभाइलेबल छ। त्यो चाहिँ प्रताप सुब्बाको बाँच्न चाहनेहरू। एनिवे, तपाईँहरू सबैलाई म भन्छु, अब जहाँ कुरा पुग्दै थियो अलिक थोडा मैले भन्ने कुराहरूलाई रिफ्लेक्ट म सिक्किमसँगै गर्न चाहन्छु। कुरा चाहिँ के भनेदेखि चाहिँ सबैले मलाई अड भन्छन् क्या, but I am not an odd, I am different. त्यसै कारण मेरो यो फ्ल्याम्बोयन्ट इमेज पनि अलग हो। म राइटर भएपछि त्यो झोला बोकेर हिँड्ने, कुनै के अरे पुरानो ढिमा कलरको लुगा लाउने त्यो पनि होइन। टाइमसँग हिँड्नुपर्छ भन्ने चाहिँ मेरो एउटा मुख्य एउटा मेरो सबैलाई एउटा आह्वान छ। हामी टाइमसँग हिँडेनौँ भने हामी पछि हुन्छौँ, हामी परिवारमै पनि पछि हुन्छौँ। यस कारणले गर्दा हाम्रो सोच एकदमै अपडेट हुन अब जरुरी छ। नाटक जुन चाहिँ अहिले उहाँले भन्नुभयो भरत मुनिको कुराहरू पनि आयो, सबै आयो कुराहरू, त्यो आइसकेपछि पनि अब हामीले एउटा कुरा चर्चामा गर्नुपर्ने कुरा के छ भने अब भरत मुनिसँग मात्रै जोडिएर पनि त अब नाटक त अगाडि बढ्दैन नि त। तर मेन कुरा चाहिँ के हो भनेदेखि अब अहिले त्यो रचनाहरू चाहिँ भरत मुनिको कुरा, भरतको कुरा हुन्छ, कुन चाहिँ भरत? शास्त्रमा थुप्रै भरत छ। रामको भाइ भरत पनि छ, ऋषभको छोरा भरत पनि छ, दुष्यन्तको छोरा भरत पनि छ। तर हामी नन्दी भरतलाई अलिकति त्यो व्यक्ति त्यो उसमा मन मान्छौँ। तरै पनि अब पनि नाटकलाई त्यही वेदको त्यो कहाँबाट आएको भन्ने जुन चाहिँ एउटा स्पष्टीकरणहरू दिन्छ, त्यही मात्रै नाटक बस्यो भने त नाटक अहिलेको समयमा पुरानो हुन्छै हुन्छ, अनि आउने नानीहरूले त त्यसलाई त रुचाउँदैनन् नै। यस कारणले गर्दाखेरि सब्जेक्टमाथि हामीले ध्यान दिनुपर्छ। र म यहाँ जहाँ हिजो उहाँ घिमिरेज्यूले भन्नुभयो कि तपाईँको यात्रा चाहिँ कसरी चाहिँ अब सफल भयो, यहाँसम्म आइपुग्यो भन्ने कुरामा आइपुग्दाखेरि चाहिँ मैले जहिले पनि आफ्नो नाटकको रचनामा सब्जेक्टलाई ध्यान दिएको छु। अहिले पनि मलाई केही साल भइसक्यो, तपाईँ नाटक किन गर्नुहुन्न भन्छ। अब नाटक गर्नको लागि त्यो विषय चाहियो नि, जुन विषयले सबैलाई छोएर म अगाडि उनीहरूलाई एक ठाउँमा ल्याउन सक्छु, मेरो भन्ने कुरा म्यासेजमा भन्न सक्छु। मलाई मन परेको कुरा मेरो कल्पना मात्रै लिएर आयो भनेदेखि त 15जनाले मन पराउँछ, त्यो पनि मेरो फ्यामिलीले, मेरो साथीहरूले, बाँकीले त्यसलाई त लिँदैन नि त। यस कारणले गर्दाखेरि सब्जेक्ट इम्पोर्टेन्ट हुन जान्छ र मेरो सफलताको यात्रा चाहिँ यही हो। र अमर आत्मा हुँदाखेरि पनि मलाई भनेको थियो एकजना बेङ्गोलीहरूले, राइटर्सहरूले आएर हलमा पुरा धुमधामसँग चलिरहेको बेलामा कलकत्तामा त ड्रामाको त प्रायः प्रायः एन्ड हुँदैछ, भ्यानिस हुँदैछ, तिम्रो नाटकले कसरी यहाँ चल्दैछ भन्दाखेरि मैले त्यति बेला त्यही भनेको थिएँ, टेक्निक तथा प्रस्तुतिकरण गर्ने कलात्मक सोच जति पनि छ यहाँनिर त्यो मेरो हो, तर सब्जेक्ट चाहिँ पब्लिकको हो यो। किनभने त्यो बेला भर्खर आन्दोलन सकिएर, गोर्खाल्यान्ड आन्दोलन सकिएर चाहिँ मान्छेमा चाहिँ गोर्खाल्यान्ड चाहिँ के हो, रुने मर्ने जति मरेर गयो उनीहरूको चर्चा कुरा भइरहेको थियो, 10-10 हजार रुपियाँ बाँडिरहेको थियो। त्यो भइरहेको टाइममा मैले अनौठो प्रकारले त्यहाँभित्र प्रश्न राखेर लिएर आएको। अप्ठ्यारो त हुन्छ नि, अप्ठ्यारो के हुन्छ भने मेरो पनि घरमा एट्याक भयो होइन, म विरोधी थिइनँ, म त्यही पार्टीसँग सम्बन्धित आन्दोलनमा थिएँ, तर मलाई के भने एट्याक भयो। म पुलिसकोमा गएँ, पुलिसले मलाई आएर एकदम घर इन्सपेक्सन गर्यो, केही कन्टिन्युटी त्यसमा केही पनि भएन इन्भेस्टिगेसनमा। मलाई त्यहाँको नेताले पनि भन्यो, भाइ त ठुलो भएको नि, अब ठुलो भएको नि, मलाई पछि लाग्थ्यो पुलिस, अब भाइलाई पनि लाग्छ भन्ने कुराहरू गरेर मात्र मैले बुझिहालेँ। र मैले भन्न चाहेको कुरा अब आउँछ त्यो चाहिँ कथावस्तु भन्न चाहेको कुरा चाहिँ हामी यस्तो कथावस्तुमा काम गरौँ जो सबैको समस्या हो, सबैको सोच हो, त्यो त खोज्नु पऱ्यो नि त राइटरले त। अब मलाई मन परेको विषयमा लेखेँ नाटक भयो भनेर त भएन नि, हामी थप्पडीमा जानु हुँदैन। थप्पडी त मेरो साथीहरूले र मेरो फ्यामिलीले बजाइदिइहाल्छ नि। कुरा चाहिँ के भयो त्यहाँदेखि त्यसको सर्भाइभल, त्यो नाटकको सर्भाइभल, त्यसको त्यो उमेर चाहिँ कति लामो हुन्छ त्यसमा डिपेन्ड गर्छ हाम्रो सफलता।
यदि मैले नाटक गरिसकेपछि चाहिँ दिमागमा गएर त्यो कुनै पनि व्यक्तिले, मेरो दर्शकले हेरेर गएपछि चाहिँ गएर घरमा कुरा कुरा गऱ्यो, सोच्यो उसले, साथीहरूसँग कुरा गर्यो, हप्ता दिन महिना दिनसम्म त्यो नाटक कुरा, नाटक त सकिसक्यो मञ्चमा त, तर गएर हप्ता दिन महिना दिनसम्म त्यहाँ भइसक्यो भनेदेखि भइरह्यो भने त्यो चाहिँ सफलता हो नि त। उद्देश्य त त्यहाँको पुरा हुन्छ त। र म यहाँ के भन्छु भने मलाई पनि साह्रो पऱ्यो, मलाई मात्रै किन र, जसले अहिले कुरा उठ्यो यहाँनिर दार्जिलिङमा हाम्रो धनवीर मुखियाले, खासमा उहाँ गुरुङ हो तर साथीहरूले मुखिया मुखिया भन्दा मुखिया भएको लिडर भएको हो। धनवीर मुखियाले पलमान सिंह सुवारकै नाटक चाहिँ किन रुच्यो त भन्दाखेरि रङ्नी टी स्टेटमा ऊ ब्रिटिसहरूसँग मिल्नु नसकेर एउटा सानो क्लासमा पढ्ने केटा प्राइमेरीबाट उम्किएर सहर पस्यो। उसको बाउ पनि बजारमा आएर एउटा गोडाउनमा, ब्रिटिसको एउटा गोडाउनमा हस्पिटलमा काम गर्दाखेरि त्यहीँकै मेकालेको एजुकेसन पाएर 4 क्लास पढेपछि गभर्मेन्ट हाई स्कुलमा 7 क्लाससम्म पढेर उनी त्यति बेला 7 क्लास पढ्नु भनेको बहुत हो। 1909मा उसले त्यही नाटक जुन चाहिँ पलमान सिंह सुवारले लेखेको नाटक कहाँ गोर्खा लाइब्रेरीमा आएर गरे ल्यायो र त्यो नाटक गएर जङ्गलमा उसले बर्चीको जङ्गलमा बसेर उसले त्यसलाई एउटा प्र्याक्टिस गराएर साथीहरूसँग, धेरै साथीहरूसँग, लामो हुन्छ तपाईँहरूलाई भनिदियो भने, र गरेर उसले नाटक मञ्चन गर्यो। उसको नाटक एक दिन एनएनएसपी हलमा भयो, अब एक दिनदेखि भएन। 1906मा प्रकाशित भयो किताब, 9मा आएर मञ्चन भयो, भएन। उसले अब जिन्दगीमा नाटक गर्दिनँ भनेर रुयो। उसको अफिस गोर्खा नेसनल थ्येट्रिकल त्यो कार्यालय बजारमा थियो। कोर्टमा उसलाई उभायो, कोर्टमा उसलाई त्यो पैसा तिर्नुपर्ने थियो, कतिजनाको बाँकी लिएर गरेको थियो उसले सो। र त्यो पीडा, त्यो कष्ट त सबैमा छ नि, जिन्दगीमा नाटक गर्दिनँ र पनि उसले गर्यो, उसकोमा नसा थियो त्यो। फेरि उसले नाटक गरे, हरिश्चन्द्रहरू गरे आएर गर्दै, तर उसको वाइफ खस्यो फेरि पछि आएर। उसको वाइफको लास उठाउनुको लागि पैसा थिएन, साथीभाइ सबलाई उसले चिठी लेख्यो, पैसा दियो मलाई बाँकी के अरे, कसैले पनि दिएन। त्यो लास कसरी उठेर गयो के छ थाहा छैन। तर पनि नाटक गर्दिनँ भनेर उसले भने, तर नाटक त उसले गरेर पछि आएर गोर्खा दुःख निवारण सम्मेलनको ऊ प्रेसिडेन्ट पनि भयो, एउटा नाटकको त्यति बेला मास्टर भन्थ्यो डाइरेक्टरहरूलाई, ड्रामा मास्टर पनि भयो। र उसको एउटा ठुलो योगदान छ, अरूको पनि छ, अहिले त्यो कुरा नगरौँ। मेरो खास कुरा चाहिँ के हो भनेदेखि चाहिँ किन उसले चाहिँ त्यही नाटक चाहिँ रुचायो त, किन चाहिँ लेख्ने मान्छे पलमान सिंह सुवार नेपालबाट भागेको मान्छे हो, किन राणाहरूले उसलाई अलिअलि लेख्थ्यो होला, भागेर जाँदाखेरि ऊ उतानिर पश्चिमको होइन, नेपालको पश्चिम जिल्लामा बस्ने त्यो अछाम कहाँ डिस्ट्रिक्ट भन्छ त्यहाँ बस्ने मान्छे भागेर गएर इन्डियामा पसेर इन्डियाको फारसी नाटक, उर्दू नाटकहरू हेरेर उनीहरूसँग घुमी घुमिकन उसले कि नाटक लेख्नु सिक्यो, लेख्यो उसले, अलिकति पढेको थियो होला, त्यो नाटक गएर हेमलेटसँग मिल्यो होइन, हेमलेटबाटै केही प्रभावित पनि भयो होला उसलाई, भयो। तर अब दार्जिलिङमा त्यो सिलसिला चलेर आएछ भने सिक्किममा आउन, सिक्किमले पनि त भन्दैछ 1916 सालमा पलमान सिंह सुवार गरेको भनेर भन्दैछ त होइन र अन्त। जब पलमान सिंह सुवारलाई लियोपछि सिक्किममा चाहिँ किन भएन त? अब किन भएन त? किन भन्दा दार्जिलिङमा ब्रिटिस शासन हुँदा पनि दार्जिलिङकोहरूले छलछल गरेर नाटकको विषयवस्तु राम्रो पनि लिएर आयो, नराम्रो पनि लिएर आयो, सूर्य विक्रम ज्ञवालीले लेखे, को कोले पारसमणिहरूले लेखे, सबैले लेख्दै आएर पनि नाटक चल्यो। तर सिक्किममा किन भएन? यतानिर अब छोगेल वंशको यहाँनिर अब एउटा जुन चाहिँ अब आधिपत्य थियो, सायद त्यो आधिपत्यको डरले हो कि उहाँहरूले त्यसलाई लेख्न सकेनन्। र भाग्नु सबै भागेको छ, म्याक्सिमम् गुर्के पनि भाग पनि भागेर गएर उसको उपन्यास आमा उसले अमेरिकामा बसेर लेखेको, उसको कतिवटा कृतिहरू। भाग्दा के हुन्छ र? कुरा सत्य कुरा निकाल्नुको लागि थोडा कुछ भागेरै गएर भए पनि मनभित्र छुएको हामीलाई लेख्नेलाई कस्तो हुन्छ भन्नुहोस् त। लास्ट लास्टमा आइपुग्दाखेरि शब्दहरू नपुगेर अलिकति सेन्टेन्स बढाउनु पर्ने हुन्छ, सेन्टेन्स घटाउँदिनँ बढाउँछु म भन्ने हुन्छ होइन। त्यस्तो भएर लेख्ने कृतिलाई हामी कम्प्रोमाइज कसरी लेख्छौँ? र सिक्किममा अब सिक्किममा दोस्रो राउन्डमा के दिनुहुन्छ भने सिक्किममा म नाटक अलिकति विकसित भएर संरक्षित हुन नगएर मान्छेको दिमागमा नबस्नुको कारण चाहिँ अलिकति म राइटर्सहरूलाई पनि आरोप लाउँछु, कथावस्तु चुन्न सकेको छैन कि उहाँहरूले भनेर। कम्प्रोमाइजको राइटिङ नगरौँ न, हामी भिक्टिमाइज हुन्छौँ, मैले यो लेख्दाखेरि भिक्टिमाइज हुन्छौँ अथवा कसैको प्यारो हुनुपर्छ भनेर चाहिँ हामीले नाटक नलेखौँ।
नाटकको उद्देश्य त्यहाँ फुलफिल हुँदैन, कहिले पनि हुँदैन नि। त्यसले गर्दाखेरि र उद्देश्यको कुरा हेर्नुहोस्, जनतालाई समेत सचेत बनाउनुपर्छ। बाँकी सिस्टम जति पनि सामाजिक सिस्टम, राजनीतिक सिस्टम त आइ नै रहन्छ, राम्रै आउँछ भन्छ फेरि नराम्रो पनि आउँछ, त्यही नराम्रो पनि राम्रो भइ नै रहेको हुन्छ। हजुरी नमस्ते कुनै के सब मलाई पनि भएको छ, अहिले पनि हुन्छ मलाई। अहिले पनि मेरो पानीको कनेक्सनको कता नयाँ कनेक्सनहरू पास भएर पनि राखिदिन्छ, कता कुनामा खोज्दा खोज्दा हुन्छ, फाइलहरू गएर खोज्नुपर्छ, त्यो हुन्छ नि त। त्यो भयो भन्दामा नमस्ते गर्नु जानु त भएन नि त। कुरा चाहिँ यहाँ आउँछ तपाईँहरूका। त्यस कारणले गर्दा तपाईँहरूलाई म तपाईँहरूलाई भन्छु, जब तपाईँहरूले त्यो के अरे पलमान सिंह सरको नाटक पहिल्यै गरिसक्नु भएको छ भनेदेखि आज नाटकको त्यो सामाजिक विकासको निम्ति त्यो तपाईँको जुन चाहिँ अब त्यस्तो सब्जेक्ट विषय तपाईँहरूले त्यसलाई किन अनुकरण गर्नु भएन, किन त्यस्तै खालको सब्जेक्टमा घुम्नु भएन? देख्नु तपाईँहरूले पनि सबै देखिरहनु भएको छ त। हामी दार्जिलिङ खोलापारी बसेर सबै देख्छौँ भने तपाईँहरू त्यहीँ हुनुहुन्छ सबैजना। यो हो त कुरा चाहिँ। यस कारणले गर्दा लोकप्रिय नाटक सृजना गर्नु चाहनुहुन्छ भने पर्दा खुल्दाखेरि राम्रो लाइट आइरहेको, ब्याकमा सिनेरी कुनै के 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 सबै आइरहेको हुन्छ, झन्डै खर्च गर्छौँ हामी। तर 5 मिनट बितेपछि 6 मिनट बितेपछि त सब्जेक्टै छैन, सब्जेक्टै पर्दैन, त्यो मोनोटोनस एउटै कुरामाथि घुमिरहेको छ भनेदेखि त उठेर पनि जान्छ नि मान्छे। भएको छ त्यस्तो नाटकमा, नाम लिन सक्छु, तर आज बिचरा उहाँहरूलाई किन मैले भन्नु त्यो कुरामा ठुलै ठुलै हस्तीकै नाटक जस्तो भएको छ। र त्यो सेटिङ हाम्रो लागि सबै आवश्यक कुरा हुनुपर्छ नाटकमा, तर सब्जेक्ट छैन भने अडियन्स बस्दैन, उसलाई छुएको छैन भने। नाटकमा सब्जेक्ट चाहिँ हामीले छेउबाटै दिनुपर्छ आफ्नो नेपाली। यदि हामी नाटकलाई, मेरो निम्ति त यही हो परिभाषा, त्यो चाहिँ के हो भनेदेखि नाटक भने के हो भने नाटक समाजको दर्पण हो भन्छ सबैले। अब दर्पण हो भने समाजलाई देखाउन त अन्तखेरि हिम्मत पो हुनु पऱ्यो त। थोडा सहुलियत खानुको लागि राइटर्सहरूले आफ्नो कलमलाई बङ्गायो भनेदेखि चाहिँ आकाश पनि गर्ने जस्तै हुन्छ।